Welcome छ रोसिक राई युट्युब च्यानलमा। आज चाहिँ हामी अब कामतिर जाँदैछौँ है त। काम चाहिँ मासतिर छ। हजुरहरूलाई म इन्डसम्म देखाउनेवाला छु। अब हामी चाहिँ दाइ र म काममा जाँदैछौँ। यता दाइ पनि हुनुहुन्छ होइन। अनि हजुरहरूले लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है त गाइज। अब हामी चाहिँ जाँदैछौँ। अब घरदेखि निस्क्यौँ है त। अहिले बिहान भ्यू हजुरहरूलाई म देखाइरहेको छु है गाइज।
बाई बिना।
त्यही भएर अहिले चाहिँ हामी दाजुभाइ जाँदैछौँ मासतिर। हजुरहरूले हेरेर इन्जोय गर्नु होला है गाइज। हामी चाहिँ यता यहाँ आइसक्यौँ है त। मर्किल्ल भन्छ यहाँ चाहिँ। हामी दुई भाइ चाहिँ टाकटुक टाकटुक हिँडिरहेको छौँ। लडाइँमा हिँडेको चाहिँ भन्नु हुँदैन, यसो काममा हिँडेको यही हो क्या। ऊ देख्नुभयो, यसो छ है त गाइज। अर्ग्यानिक भ्यू हेर्नु सक्नुहुनेछ हजुरहरूले, हिमाल हेर्नु सक्नुहुनेछ। आइफोन 17 भए त नजिक देखाइदिन्थेँ, के गर्ने एन्ड्रोइड पऱ्यो, गाह्रो छ है गाइज। शुभ बिहानी स्कुल यहाँ हेर्नु सक्नुहुनेछ। यो तलको चाहिँ स्कुल हो, यो चाहिँ चण्डी भैरव स्कुल है त गाइज। यस्तो यस्तो छ, हजुरहरूले नजारा देख्न सक्नुहुनेछ, पुरै खतरनाक। हामी उयो परको उयो छ नि, उयो परको त उयो डाँडाको उयो छिर्लिङ्गा परेको रुख हो, त्यहाँ पुग्नुपर्छ।
त्यहाँ पुग्नुपर्छ है।
त्यही हो इन्द्रथाने। तर त्यो चाहिँ अलि तल्लो भाग, त्यो हामी चटपटे खानु पसलमा जान्थ्यो नि चियास्या, हो त्यही हो क्या। त्योहरू चाहिँ त्यही हो गाइज। अब यस्तो देख्नुहुनेछ, ल हेर्नु सक्नुहुनेछ, एकदम झकास घर छ, चडक्का परेको। यता दाइ चाहिँ हिँडिरहनु भएको छ त्यो गाइज, सर्लक्कै।
जङ्गलै जङ्गल रहेछ त्यहाँ।
जङ्गलै जङ्गल जानुपर्छ। ल हेर्नुहोस्, यो चाहिँ पिप्ला मठको थाप्थोक भन्छ है त गाइज।
हामी त यो रमेश, यो जङ्गल काट्नु भन्दा त यस्तो गएको छिटो हुन्छ होला।
ठाडो उकालो हिँड्नुपर्छ, यो जङ्गलै जङ्गल तेर्सै तेर्सो जानुपर्छ, अनि ठाडो उकालो क्या त्यो रोटे रोड। यो चाहिँ स्यार्ल्याक्कै त्यहाँ सिधा हुन्छ क्या। ल है गाइज, यसो छ तोरी पनि हजुर। ए फापर हेर्नुहोस्, एकदम राम्रो फुलिरहेछ गाइज। फापरहरू चाहिँ कस्तो शीतल भयो फापर। ल हेर्नु सक्नुहुनेछ, यो चाहिँ फापर हो। हजुरहरूले कसले देख्नु भएको थियो फापर? अब हामी पातले रिसोर्टको इन्ट ढोकामा प्रवेश भयौँ, हेर्नु सक्नुहुनेछ गाइज
काट्छ नि होइन,
पातले वन। ल है गाइज, यस्तो छ है त हाम्रो चाहिँ नजाराहरू देख्नु सक्नुहुनेछ। सर्टकट भर्याङ यस्तो दामी छ है गाइज। भर्याङ चाहिँ भर्याङमा हामी चाहिँ हिँड्दैछौँ। ल यस्तै छ है त, यसो छ। हावा कस्तो चलिरहेको रहेछ है। ल हेर्नुहोस् एकदम यो रिसोर्टकै के के हो। ल हेर्नुहोस्, अङ्गुरले त हावा खाइहालेछ कि के हो होइन, यतिखेरै रहेछ त, हावा खाइहालेछ नि अङ्गुरले।
त्यो नपुगेको
दबाई कि दाइ मोल चाहिँ नपुग्यो, ए हावा खाएछ अङ्गुरले। ल है गाइज, पातले रिसोर्ट आयौँ हामी चाहिँ, देख्नुहुनेछ। मेरो हालेछ त्यो परको सुटीहरू चाहिँ किन घुमेको सर्टकटमा,
थाहा नभएर होला।
यहीँको मान्छेले के थाहा नहुँदै। कस्तो दामी देखेको है भ्यू त, आम्मा गाइज हेर्नु सक्नुहुनेछ, दामी छ। ल है पातले रिसोर्ट हामी चाहिँ आइपुग्यौँ है। ए पातले रिसोर्ट हामी चाहिँ सर्लक्क आइपुग्यौँ। ठुक्क स्याल एयरबड ल्याउँ भनेको बिर्सेछु, चार्ज त्यत्रो हाल्यो बिहानभर है।
यसो छ है त गाइज, अर्ग्यानिक गाउँघरको वातावरण कि के भन्नु। ल हेर्नुहोस् यस्तो दामी छ गाइज। यो चाहिँ पातले रिसोर्ट हो, यस्तो दामी छ है त गाइज। यहाँको मौरी भागेछ छ रहेछ, मौरी देख्नुहुनेछ गाइज। यतातिर पनि बस्छ है मौरी चाहिँ। ल यही है पातले रिसोर्ट चाहिँ गाइज, यस्तो राम्रो छ।
मान्छे त एउटा
यहाँ त खालि बुकिङमा आउँछ नि त प्रायः जस्तो। अब हामी भर्याङ बाटो नगइकन यता छड्किनुपर्छ फेरि गाइज, यहाँ त गाह्रो पर्छ त।
ए म त घर
ओहो कस्तो गाह्रो हौ, यस्तो बने बन हामी बने बन्छौँ है, छिटो हुन्छ नि।
भने भन्छौँ भने
अब त आइगयो नि।
हो कि गाडै काटेको छैन।
हो यतातिर नि काली पाउँछ नि त।
हो यस्तो
यतातिर कि माथिबाट आएर आउने त।
म यति माथि नआऊ।
हामी त त्यो स्कुलसम्म त आउँछ त केही हुन्न। यस्तो दामी छ है अर्ग्यानिक भ्यू। ल दाइ पनि आइरहनु भएको छ।
सही
ल अनि हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ त? दाइ
केही नभन्नु बेकार लाग्यो।
यो त गाह्रो छ त। हामी सर्टकट जाउँ है ल दाइ, यताबाट के घुमिरहनु, हामी चाहिँ सर्टकटबाट अब जुका पनि लाग्नु छोड्यो नि त अहिले होइन र। ल गाइज हामी चाहिँ इन्जोय गरेर गइरहेको छौँ, हजुरहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला।
यस्तो बाटो हिँड्ने भए आउनु होला
यो अर्ग्यानिक बाटो छ, यस्तो बाटो हिँड्नु हजुरहरूको सिँढीमा लेख्नु पऱ्यो नि त, हाम्रो चाहिँ सिँढीमा लेखेको छ, त्यही भएर हामी चाहिँ यस्तो जङ्गल हिँडिरहेको छौँ। यस्तो छ। ल हेर्नुहोस् खतरनाक जङ्गल। यो चाहिँ कहाँको अरे अफ्रिकाको जङ्गल चाहिँ भन्नु मिलेन, यो चाहिँ तपाईँको रानीवनको जङ्गल हो भनेर पनि भन्नु मिलेन। यो चाहिँ हेमन्त डाँडाको जङ्गल हो त्यही भन्छन्, खोइ मलाई पनि त्यति थाहा भएन है गाइज। सरर यसरी हिँड्नुपर्छ है गाइज। यहाँ त बाघ पनि लाग्छ है फेरि, लाग्छ नि यसो गाइज। हामी चाहिँ यता माथि आइपुगिसक्यौँ है, गलेर थकान भइरहेछ। काम गर्नु गएको काम पनि नगर्दा जस्तो। इन्द्र डाँडा हेर्नु जाला जस्तो छ आज। फेरि अर्काकोमा काममा गएको भात त सितैमा मिल्दैन होला, काम नगरी यहाँ पो गाह्रो छ फेरि। यस्तो दामी छ है गाइज बाटो चाहिँ। ल यस्तै छ है गाइज। हामी चाहिँ आधीमा बढी आइपुग्यौँ हामी, त्यसपछि त तेर्सै तेर्सो हो।
कालो छ बाबुले भन्ने थियो। ए हो क्या
यही हो, त्यस्तो उकालो छैन है, नर्मल हो नि हौ यो त।
ज्याकेटले पनि छोड भन्नु तल त
हो मैले अघि त्यही भएर त उ गरेको त। म चाहिँ पुरै मौरीको खोजीमा पनि छु है गाइज। मौरी देख्नुभयो भने मलाई सम्पर्क गर्नु होला। यसो भिरसिर टोक्रा टोक्रीमा राखेको मौरी भेट्नेले 500 रुपियाँ फेरि। तर यो जङ्गलभित्र छिर्यो भने मौरी भेट्छ होला है, टोक्रा टोक्रीतिर कि।
अहिले त त्यो ढुङ्गा मुनि उकार्ला नि।
त्यो त रिसोर्टकोले मारिहाल्छ, त्यस्तो राम्रो बनाइरहेछ।
ल गाइज हामी चाहिँ यता आइपुगिसक्यौँ।
दामी ठाउँ या।
कस्तो दामी ठाउँ है, हेत्तेरिका। यस्तो दामी ठाउँमा हाम्रो दाइ चाहिँ हिँडिरहनु भएको छ। यस्तो हजुरहरू पनि यस्तो बाटोमा हिँड्नु चाहनुहुन्छ भने काठमाडौँबाट मात्र 5 किलोमिटरभित्र आउनुभयो भने यस्तो दामी ठाउँमा पुग्नुहुन्छ। यो चाहिँ इन्द्रदह हेमन्त डाँडाको मुनि भनिन्छ है गाइस। यस्तो दामी छ, ल हेर्नु सक्नुहुन्छ यस्तो है गाइस।
दामी माथि माथि देखाइदेऊ न माथि। तल है
खतरा छ है त गाइस, खतरा छ, यस्तो दामी छ।
के बनायो
यहाँ तल चाहिँ के बनाउनु आँटेछ हौ साँच्ची नै। नेपालमा यस्तै त हो नि, जहाँ जहाँ जङ्गल छ त्यहाँ त्यहाँ उ गर्छ। यही हो, यस्तो ठाउँमा विकास गरेर थोरै हुन्छ बाघ पाउने जङ्गलमा। ल हेर्नुहोस्,
के बनायो के गर्नु?
ल हेमन्त डाँडा चाहिँ यही गाइस। आमामा के पारा हो, हेट बाउ आमालाई भनिदिन्छु है म फेरि। यस्तो दामी छ है गाइस, डाँडा काँडा खोला नाला यस्तो दामी छ गाइस, हेर्नु सक्नुहुनेछ।
उकालो भनेको यही पो रहेछ भाइले भनेर नाक छोपिने उकालो रहेछ।
राजकुमारहरूले बाइक यतातिर पनि हाँक्छ नि। ल है यस्तो दामी देख्छ रहेछ कि दाइ, यो चाहिँ घामले टल्क्यो। यस्तो छ गाइस, हजुरहरू जो पनि आउनुहुन्छ पिकनिक खान, डेटिङ जानको लागि यो ठाउँ एकदम उपयोग छ। हजुरहरू पनि आउनु सक्नुहुनेछ। मात्र काठमाडौँदेखि 5 किलोमिटर भित्र हजुरहरू आउनु सक्नुहुनेछ है त गाइस। दाइ चाहिँ यता साह्रो परिसक्नुभयो, उकालो पनि असाध्यै उकालो छ गाइस। हजुरहरू पनि यस्तो डाँडामा आउनु सक्नुहुनेछ है। हेमन्त डाँडा भन्दो रहेछ, खै मलाई पनि त्यति थाहा भएन। यस्तो दामी भ्यू छ है त गाइस, ल हेर्नु सक्नुहुनेछ है त, यस्तो दामी दामी छ। ल गाइस हामी चाहिँ इन्द्रथानको डाँडा आइपुग्नु लाग्यौँ है त गाइस। यस्तो दामी छ, हजुरहरूले पनि हेर्नु सक्नुहुनेछ, आउनु सक्नुहुनेछ है त यतातिर। यस्तो दामी छ है त गाइस, एकदम चिसो हो। गर्मी महिनामा चाहिँ साह्रै ठिक हुने रहेछ है। यो अहिले हामी हिँडेर मात्रै हो नि यतिको हो, न त टाढो छ, हामी चाहिँ हिँडेर मात्रै हो, नत्र गाह्रो छ है त।
अँ न जाडो हुन्छ नि यहाँ।
ल गाइस हामी चाहिँ जानुपर्ने ऊ यो परको डाँडामा, यो तल्लो डाँडामा। फेरि हजुरहरूले सोच्नु होला पल्लो डाँडा, पल्लो डाँडा हो।
ए हामी त बाटोमा निक्लेको
यस्तो छ है त गाइस, नजर देख्नु सक्नुहुनेछ।
नजारा
अघि सिक्रे रुख देखेको ऊ पर डाँडाको त हो नि, त्यहाँबाट हेर्दा कस्तो टाढो लाग्ने है। हामी लगभग आधी घन्टा पनि लागेन नि आउन। ल गाइस हामी चाहिँ माथि आइपुग्यौँ इन्द्रथान डाँडा, 5 नम्बर भन्दो रहेछ यहाँ चाहिँ। हामीले यसो बुझेको हुन्छ। अब हामी चाहिँ यता तल जानुपर्ने हुन्छ। हजुरहरूलाई हामी देखाउनेवालै छौँ है यताको नजाराहरू के कस्तो छ होइन। यहाँसम्म थियो पहिला दाइ, यहाँदेखि चाहिँ नयाँ सर्टकट थियो नि, अझै छ होला।
यहाँ यताबाट हामी जतिसम्म बाटो होइन के गर्नु
ऊ हेर्नु न सब रिसोर्ट बनाएर के।
हो त, खतरा खतरा
पहिला यहाँ त्यस्तो केही थिएन होइन, अहिले रिसोर्टै रिसोर्ट हौ,
थिएन नि पहिला कहाँ थियो पहिला
पुरा रिसोर्टै रिसोर्ट यहाँ त। हेर्नु न ऊ यो लाइनहरू थिएन, योहरू थियो त थिएन नि, माथिबाट थियो।
यहाँ त कस्तो बाटो
यहाँ कस्तो चिप्लो हुन्थ्यो है शीतले।
15 दिन
ल है गाइस,
निर्दयमा
यस्तो छ है त गाइस। आम्मामा
हो त रहेछ। तर उयो यस्तो पनि बनाएको छ नि त होइन।
सब रिसोर्ट हेर्नु न, टोइलेट होला त्यो।
अहिले त के हुन्छ टोइलेट होइन नि त्यो त।
त्यो खतरनाक यस्तो गेगर गेगर थियो है यहाँ, लड्ला जस्तो क्या, अलि ठाडो पनि थियो है।
सम्म आएको छ नि।
अहिले यस्तो दामी बनाइसकेछ। विकासै हो नि त एकदम।
त्यो खतरा लागेको कसले लगाएको हो है।
हिमाल हेर्नु सक्नुहुन्छ गाइस, यस्तो छ है त।